एउटा खाइदिउँ ल। अलि छिपेको छैन रहेछ, हरियो छ अझै। आमा, मेरो सयपत्रीको फुल त कस्तो राम्रो भएछ मेरो सयपत्रीको फुल पनि।
जुरक सेवा वन्जुक्त तैसो कोनो हिँड्दैन कारण।
टिपोरभित्र चट्टो।
हर भित्र।
इमे कसो गर्नु?
अनि स्टिको से अवस्था नि।
सेवा एन्ड नमस्ते सबैजनालाई, welcome and welcome back to my another video. आज चाहिँ म उठिसकेको छु, मुख पनि नधोई भ्लग स्टार्ट गरेँ मैले चाहिँ। रातभरि पानी पर्यो हाम्रोतिर चाहिँ है। अनि वेदर चाहिँ अहिले यस्तो छ, बिहानको वेदर एकदमै खुलेको छ, हुस्सु कुहिरोहरू लागिरहेछ, यस्तो दामी देखिरहेछ है। अब मकै भुट्न लागेको छु म चाहिँ, यस्तो चिसोमा मकै खानु मन लागिरहेछ, त्यही भएर म चाहिँ अब गएर आगो फुकेर मकै भटमास भुट्छु। अस्ति म र मेरो बहिनीले रोपेको सयपत्रीको फुल चाहिँ यत्तिको भएको छ है। मखमलीहरू पनि सबै सरिसकेको छ। अब यहाँ चाहिँ मल ल्याएर हाल्नु छ। आज दिउँसो चाहिँ भ्यायो भने म मलहरू ल्याएर हाल्छु। अस्ति पनि मल नहालेको, पानी परेर कस्तो राम्रो भएको छ कि आजको वेदर है, यस्तो राम्रो भएको छ नि।
बन्डलामा तमास गरी बाबै।
ल ल, मेरो फुलहरू त पानीले सबै कुहाइदियो। यो पानीले लाग्यो भने यो सबै फुलहरू कुहिँदो रहेछ कि। तल पनि छ बिरुवाहरू पछि लगाएको। अब चाहिँ मकै भुट्न लागेको छु मैले। मकै र भटमास रेडी छ है। एउटा भाँडामा भटमास, एउटामा मकै, अनि यो चाहिँ खारान्चा मकै भुट्ने। यो हाँडी, हाम्रो हाँडी चाहिँ अलिकति यहाँनिर भाँचे छ कि। अनि यो चाहिँ धेरै पुरानो हाँडी हो नि त। अनि यो कितली त झन् मभन्दा नि जेठो हो, यो कितली त एकदम धेरै पुरानो छ है।
अब चाहिँ यो लास्ट धान हो मेरो। अब यति सकेपछि चाहिँ मकै भटमास पनि रेडी हुन्छ। यता मेरो चिया पनि पाक्दैछ छेउमा। मान्छे घाँस लाब्ला कमाइरा, मान्छेले घाँस लाब्ला, मान्छे घाँसबाट आइसक्यो। म भर्खर हिँड्दैछु। यस्तो घाम छ है, भर्खर हिँड्दैछु म चाहिँ। हाम्रो खेतमा धान रोपेदेखि गएको छुइनँ। खेतको फुलहरू पनि कस्तो भयो, धानहरू पनि कस्तो भयो, जानु पर्यो भनेर भर्खर हिँड्दैछु। बिहान फेरि शीतको घाँस खाँदैन क्या बाख्राहरूले, त्यही भएर भर्खर हिँडेको म। घाम यस्तो छ, चराहरूको आवाज, सबै बाटो भत्केर है, केही छैन। पानी अलिकति पर्नु हुँदैन, फुस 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 गइहाल्छ। यतातिर चाहिँ टन्नै बाँसघारी छ। उता परको आहाले कल्पुम। यो तल्लो बाटोबाट चाहिँ तल ध्याप्ती खचापुतिर जान्छ। यो माथिल्लो बाटो चाहिँ हाम्रो घरतिर आउने बाटो हो, यहाँदेखि छुट्टिन्छ। यत्रो ठुलो ढुङ्गा झरेछ हौ यहाँ त माथिबाट। अहिले गाउँघर पुरै हरियाली छ। हिजो रातभरिको पानीले बाटो चाहिँ ध्वस्तै पारेछ। आम गर्ने भएको छ
मकै
ए उठिसकेको रहेछ सही वर्षी मकै नि।
हावा
उन साना मजा पानुम नि उनु आज चाहिँ थाजम फाफ उङ्गल खला साना पछि गानु ठोमे यो पक्कन छ नक्को मजा साना बचेरे कति ना फाफ उङ्गल साना पाडे अकुरो भयो त लौ। टिमोर टिप्ने बेला हुन हुन लागेको छ है। यो रोडको डिलमा चाहिँ सानो टिमोरको रुख छ, यस्तो मजाले फलेको छ कि अब एक हप्ता जति होस् त्यसपछि म टिप्न आउँछु यो टिमोर चाहिँ। यो टिमोरहरू चाहिँ म टिपेर लान्छु। म बाटोमा छ मान्छेले टिप्छन् कि भन्ने टेन्सन लागिसक्यो मलाई। तल्लो त यस्तो छिप्पेछ है। खेततिर लाग्नु पर्यो। म चाहिँ हाम्रो खेत आइपुग्न लागेँ। हाम्रो घर छेउको बाबु कान्छा चाहिँ उता कागड्याम जानुभएको रहेछ। आम्मामा, हिजो रातिको पानीले ध्वस्तै पारेछ हौ, कति पहिरो गएको। यहाँनिर चाहिँ अहिले उपो मात्रै बस्नुहुन्छ, घरमा एक्लै हुनुहुँदो रहेछ है। उपकान्छा के गर्दै हुनुहुन्छ अब यहाँनिर? उपकान्छा हौ आम पानु या
आलो आवा मुरु
ए वा मुनु मे इखामा नि हुने ए खेत कफी मे उपकान्छा थाहा जोसी दिसाइछ वर्षीको लै काम पाइस तर उप।
आखामा चाचमा चटमे खेल
यो चाहिँ सोनिकाहरूको केरा घारी घारी रे बारी। यहाँ चाहिँ यसपालिदेखि अङ्कलले केरा मात्रै लगाउनु भएको छ, धान नरोप्नु हुने रे। अनि यो चाहिँ उपकान्छाहरूको घरको नासपाती क्या मस्त फलेछ है। यहाँ पनि पातलो पातलो ठुलो ठुलो। ओप्सिसी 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 एउटा टिपो। ए यो सानै छ, एउटा खाइदिउँ न। अलिक छिपेको छैन रहेछ, हरियो छ अझै। म चाहिँ खेत आइपुगिसकेँ होइन। हामीले रोपेको अस्तिको धान चाहिँ यति भएछ, अग्लो अग्लो भइसकेछ। ए बाक्लो पनि भइसक्यो एकवटा रोप्दाखेरि पनि। आम्मा, मेरो सयपत्रीको फुल त कस्तो राम्रो भएछ मेरो सयपत्रीको फुल पनि। आज म मैले सयपत्रीको फुल पनि खसी पार्छु, यसरी खसी पार्ने हो, टुप्पो टुप्पो। यस्तो राम्रो भएछ यसपालि मेरो खेतमा ढकमक्क सयपत्रीको फुल फुल्ने भयो। पोहोर साल चाहिँ कोदो मात्रै रोपेको थियो यहाँनिर, यसपालि चाहिँ धान रोपेको हामीले यहाँ तल पनि सबैमा तल माथि। अब यो कालातिरको म घाँस काट्छु। अनि यहाँ घाँस काटेपछि चाहिँ म माथि घाँस बाहिर पुऱ्याएपछि माथिको खेतमा मेरो फुलहरू हेर्न जान्छु कस्तो भएछ। हाम्रो बाजु र कान्छी फुपूले यतातिर चाहिँ कोदो रोप्नु भएछ। अब यो कालातिरको घाँस म काट्न थाल्छु, घामले पोल्छ र अहिले म फेरि सक्दिनँ। यो मकैहरू चाहिँ हाम्रो बाजु र फुपूको, एक दुईवटा गद्री पनि हेरेर लानुपर्छ जस्तो छ। पारीतिरको खेतहरू चाहिँ सबै बाँझो हो क्या, त्यो मकै भएकोहरू मात्रै लगाएको, सबै बाँझो, कमाउने मान्छे कोही नभएर सबै बाँझो राखेको हो। गाउँघरमा काम गर्ने मान्छे कोही हुँदैन, अनि यसरी नै सबै बारी खेतहरू सबै बाँझो हुन्छ। अब चाहिँ म घाँस काट्न थाल्छु है त।
मैले चाहिँ घाँस काटेर पनि भारी हालेर पनि रेडी गरिसकेँ है। अबको काम भनेको यो सयपत्री फुलको टुप्पो टुप्पो उ गर्नु छ है, खसी पार्नु छ। अनि यति सकेपछि चाहिँ म घर जान्छु। एकदम धेरै ढिलो पनि भइसक्यो, घरमा पनि गाई बाख्राहरू कराएर बिजोग भइसक्यो होला घरमा। यस्तो गर्मी छ अहिले एकदमै धेरै होइन, रातभरि पानी पर्यो, दिनभरि घाम, घाँसले काटेर मच्छरले खाएर मेरो हात यस्तो भएको छ। केही छैन, काम गर्नुपर्छ। यति गरेन भने भोलि पर्सि फेरि छिटो फुल्छ क्या, धेर फुल्दैन फेरि, एक एक ठुङ्गो मात्रै फुल्छ ठुल्ठुलो। यति गरेपछि चाहिँ यसले हाँगा छोड्छ नि त, त्यही भएर। माथि खेत पनि जानु छ। अब यहाँको हाम्रो खेतको धान कस्तो भएछ होइन, ठुलो हाम्रो ठुलो गराको। ए धान त खतरा भएछ हाम्रो। अब यहाँको सयपत्रीको फुलको टुप्पो चाहिँ अलिक दिनमा मात्रै खसी पार्नु पर्यो। पानी पसेछ यसमा चाहिँ राति, तल्लोमा चाहिँ पसेन छ है। यो चाहिँ हाम्रो सिमसार खेत हो। र हेर्नु खेतको डिलडिलमा यस्तो राम्रो भएको छ क्या सयपत्रीको फुल। अस्ति रोपेको सानो सानो यस्तो राम्रो राम्रो भइसकेछ है। अब चाहिँ माथि धारामा गएर पानी खाएर म लाग्छु घरतिर। उफ, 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 उफ। पानी कसले लाउनु भएको रहेछ? यो चाहिँ हाम्रो आहाल। ए पानी त कति धेरै भएछ है रातिको पानी। घरको मान्छेले के भनेको छैन, नत्र म पनि पानी हाल्थेँ होला हाम्रो खेतमा। त्यो छैन। अब म चिसो पानी खान्छु यहाँ। कस्तो पौडिन मन लाग्यो मलाई त्यो गर्मीमा। पानी खानु पर्यो। अब यस्तो तिर्खा लागेको छ नि। चिसो चिसो। कति शीतल। खुट्टा पखालौँ, घरतिर लागौँ। लास्टै ढिला भयो। म चाहिँ लागेँ अब घरतिर। यस्तो गर्मी छ है। पानी पनि खाएँ, खेत पनि हेरेँ। हाम्रो खेतको म पानी हाल्ने पालो चाहिँ शनिबार मात्रै रे, आज मङ्गलबार बल्ल। गाउँघर त यस्तो हरियाली यस्तो राम्रो छ है अहिले। के कुरा गर्नु, अहिलेको सिजन त गाउँघर त यस्तो राम्रो पनि छ। घामले काम गर्नु पनि सकिन्न, बस्नु पनि सकिन्न। मेरो भारी त्यहाँ अगाडि छ। अब भारी बोकेर घरतिर लाग्छु म लखर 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 है। मेरो घाँस पनि सुक्न थालिसक्यो। म भने कहाँ कहाँ डुली बसेँ। मेरो घाँस भारी यहाँ छ। अब म घाँस बोक्छु अनि घर जान्छु।
घाँस लिएर आएपछि घरमा गाई बाख्राहरूको रियाक्सन अब कस्तो हुन्छ, जरक जुरुक उठ्छन् अनि कराउन सुरु गर्छन्, तन्किन्छन्। मान्छेलाई कस्तो गाह्रो भएको छ। आया अरे एक ठाउँ नबिसाइआएको नि त म त, यस्तो घाँटी दुखिरहेछ। बाख्राहरूलाई घाँस दिनु पर्यो। अब चाहिँ घाँस दिने बेला पनि हुन लागिसक्यो। अब एक चरण घाँस दिन्छु, त्यसपछि मात्रै पानी दिनु पर्यो। कुखुराहरूलाई पनि चारो। कति थाकेको छु है म चाहिँ आज। यो नुन त उसले गयो नि घामले गर्दा। यो बाख्रा नखाएको घाँसहरू चाहिँ गाईले खाओस्। पानी यस्तो छ है हालत यिनीहरूको, एकछिन चारो नदिई हुँदैन। सफा गरेर यो चारो ल्याइदिन्छु म। अब चल्लाहरूलाई दाना दिएपछि चाहिँ कस्तो बुच्चा लाडी हौ, कस्तो मेरो हातमै टोकिदियो। ल कुखुराहरूलाई दाना पानी पनि भयो। कस्तो फुल जस्तो देखेको है मेरो कुखुराहरू त। अलिक सानो सानो चाहिँ लोकल हो, अलिक ठुल्ठुलोहरू चाहिँ सबै गिरिरहेको छ हौ। आजको मेरो काम पनि सक्यो। आजको मेरो भ्लग यति नै हुनेछ। आजभोलि चाहिँ मैले डेली भ्लगहरू बनाउन अलिक पाएको छुइनँ, त्यही दुई दिनमा एउटा एउटा भिडियोहरू चाहिँ हालिराखेको छु। मेरो भिडियोहरू हेरेर के कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला।